सुखिन भवन्तु। यी 6 खर्चले तपाईलाई धनी बन्न दिँदैनन्। आजै रोक्नुहोस्। यी 6 किसिमका खर्चले तपाईलाई कहिल्यै पनि धनी बन्न दिँदैनन्। धनी बन्न सबै चाहन्छन्, तर बन्छन् धनी एकदमै कम मात्रै। 95% व्यक्ति जिन्दगीभर कोसिस गर्दा गर्दै पनि धनी बन्न सक्दैनन् र त्यसको पछाडि सबैभन्दा ठुलो कारण भनेको धनसँग सम्बन्धित कार्यमा अनुशासित नहुनु भन्ने बुझिन्छ। कमाउने समस्या होइन, मेहनत गरेपछि जसले पनि पैसा कमाउँछ, तर फाइनेन्सियल डिसिप्लिन एकदमै कम व्यक्तिसँग मात्र हुन्छ। यो फाइनेन्सियल डिसिप्लिनलाई एकदमै ध्यान दिन जरुरी छ। जसले यो अनुशासनलाई ध्यान दिँदैन त्यो मान्छे कहिले पनि धनी बन्न सक्दैन। लेखेर राख्नुहोस्, एउटा मिडिल क्लासको व्यक्तिको, एउटा मध्यम वर्गीय व्यक्तिको 90% खर्च देखासिकीमा मात्रै बित्छ। देखासिकीमै उसको 90% कमाई त खर्च भइरहेको हुन्छ। जस्तै तिनीहरूले विवाहमा एकदमै धेरै पैसा खर्च गर्छन्। तिनीहरूले घर परिवार सानो भए पनि ठुलो बनाउनु पर्छ। ठुलो मात्र हो र भित्र पनि बढी नै तमक झमक बनाउनु खोज्छ। ठुलो भनेको सङ्ख्या बढाउने होइन कि खर्चका हिसाबले उनीहरू हाइफाई देखाउनुपर्छ भनेको। छरछिमेकमा वरपर आफूलाई एकदमै हाइफाई देखाउने कोसिस गर्ने र सारा बचत घरमा मात्रै खर्च गर्ने, कि देखासिकीमा मात्रै खर्च गर्ने। यी सबै इमोसनल खर्चहरू हुन्। यी इमोसनल खर्च किन भएका छन् त भन्दा छिमेकी पनि यस्तै छन्, छिमेकीले यस्तै खर्च गरिरहेका छन्, उनीहरूका अगाडि देखाउनु छ, आफन्तले यस्तै गरेका छन्, छिमेकीले यस्तो गर्छन्, म पनि त्यस्तै गर्छु, म पनि त कमजोर हुन भएन, जुन आफन्तले गरेका छन् म पनि त्यस्तै गर्छु, किनकि समाजमा मैले इज्जत राख्नु छ, इज्जत बनाउनु पर्छ, इज्जत बचाउनु पर्छ। हो, यही कमजोर मानसिकताका कारण, यही कमजोर दिमागले गर्दा आज सबै मान्छे धनी बन्न सकिरहेका छैनन्। बन्न खोजेकाहरू पनि सब देखावटी मात्रै छन्। रातमा निन्द्रा छैन, दिनमा भोक छैन। अरे यार, तपाईँ अरूका लागि किन आफू अशान्त बन्नुहुन्छ? आफ्नो मनलाई, आफ्नो दिमागलाई किन खराब गर्नुहुन्छ? अरूलाई देखाउनका लागि, समाजका लागि, आफन्तका लागि, छिमेकका लागि किन आफ्नो टाउको दुखाउनुहुन्छ? त्यसै कारणले यी 6 किसिमका खर्चलाई, यी 6 प्रकारका खर्चलाई तुरुन्तै रोक्नुहोस्, या त यी खर्च तुरुन्तै घटाउनुहोस्। यदि तपाईलाई धनी बन्नु छ भने, यदि तपाईँ समाजमा सम्भ्रान्त कहलिनु छ भने, नम्बर 1, महँगो विवाहलाई रोक्नुहोस्। यो एक्सपेन्सिभ म्यारेजलाई बन्द गर्नुहोस्। मान्नुहोस् एउटा मिडिल क्लास परिवार छ, एउटा मध्यम वर्गीय परिवार छ, जुन परिवारमा 3वटा छोराछोरी छन्। एउटा बच्चाको बिहेमा ऋण धन जेनतेन गरेर भए पनि 30-35 लाख खर्च गरेर देखाउनका लागि भए पनि तामझामका साथ बिहा गरियो। तीनवटा बच्चाको बिहे गर्दा करोड खर्च हुने भयो नि। 30 लाखको हिसाबले गर्दा पनि 90 लाख खर्च भयो। अब पुर्खाको अथवा आफ्ना पुर्खाले दिएको आर्जेको करोडौं सम्पत्ति छ वा फटा गरेर तपाईले कुनै गैर कानुनी काम गरेर, कुनै दलाली गरेर, कुनै पनि हिसाबले कमाएको धन भए पनि टन्नै पैसा हुनेलाई त फरक नपर्ला। तर यहाँ मैले मध्यम वर्गीय परिवारको कुरा गर्दैछु। यत्रो तामझाम किन? 30-35 लाख त कुनै एउटा राम्रो बिजनेस गर्नका लागि पर्याप्त पैसा हो नि। एक वर्षमै करोड आम्दानी गर्न सकिन्छ 30 देखि 35 लाख खर्च गरेर। दुनियाँलाई देखाउनका लागि तपाईले बिहेमा 30-35 लाख किन खर्च गरिरहनु भएको छ? देखाउनकै लागि सम्पत्ति स्वाहा किन पार्दै हुनुहुन्छ? फाइदा के हुन्छ तपाईलाई? त्यही 30-35 लाख खर्च गरेर त्यही बच्चाको भविष्यको लागि तपाईले लगानी गरिदिनुहोस्, बच्चाको लाइफ ग्यारेन्टी हुन्छ। आखिर समाज र आफन्तले त कुरा काट्ने नै हुन्, काट्छन्। हिजो पनि काटेका हुन्, आज पनि काट्नेछन्, भोलि पनि काट्छन्। बन्द गर्नुहोस् यार यो खर्च, प्लिज। देखावटी नगर्नुहोस्, परिवार मात्रै मिलेर विवाह गर्नुहोस् र अर्को दिन सामान्य पार्टी राख्नु सक्यो, बोलाउनुहोस्, सामान्य गर्नुहोस्। यो अनाहकको तामझामबाट आफूलाई मुक्त राख्नुहोस् यदि तपाईँ मध्यम वर्गीय हुनुहुन्छ। होइन, तपाईँ सम्भ्रान्त वर्गको हुनुहुन्छ, तपाईँको पैसा आउने प्रशस्त माध्यमहरू छन्, त्यसमा मेरो कुनै पनि गुनासो छैन। मात्र मिडिल क्लासका व्यक्तिहरूका लागि बनाएको हो यो भिडियो, जो धनी बन्न चाहनुहुन्छ। नम्बर 2, ठुलो घर र महँगो गाडी एउटा सामान्य घर परिवारको सपना हो। यो त सपनै हुन्छ। व्यापार, बिजनेस, सानो घर र ठुलो कार। पहिला व्यापार बिजनेस बढाउनुहोस्, इन्कम बढ्दै जान्छ अनि मात्रै लिनुहोस्। देखावटी किन गरिरहनु भएको छ? ठुला बडाले ठुलो घर, महँगो गाडी यस कारणले लिन्छन् कि तिनीहरूको इन्कम पनि राम्रो छ। एक्स्ट्रा कमाइले नै त्यो सम्हाल्न सक्छन्। उनीहरू ट्याक्स छल्नलाई खर्च गरिरहेका हुन्छन्, खर्च बढी देखाउन उनीहरू यत्रतत्र दिमाग लगाइरहेका हुन्छन्। घरमा खर्च देखायो, गाडीमा खर्च देखायो, खर्च देखाएर ट्याक्स छल्नलाई पनि उनीहरूले अनेक गरिरहेका हुन्छन्। यस्तो बढी पैसा तिनीहरूले प्रयोगमा, आफूले कमाएको एक्स्ट्रा पैसालाई उनीहरूले प्रयोगमा ल्याइरहेका हुन्छन्। तर सामान्य अवस्थाको परिवारले आफ्नो सानो पुँजीमा पनि ठुलो घर, ठुलो गाडी ताक्छन् र जिन्दगीभरि तनाव र उल्झनमा बिताउँछन्। बाहिरबाट हेर्दा गाडी चढेको छ, बाहिरबाट हेर्दा चोकको ठुलो घर छ, तर भित्र रातको निन्द्रा र दिनको भोक हराम भएको छ। ऋण तिर्दा तिर्दा जिन्दगी ध्वस्त। परिवारको एउटा सदस्य बिरामी होस् त कुन बेला घर लिलाम हुन्छ, कुन बेला गाडी लिलाम हुन्छ, अत्तो पत्तो हुँदैन। यस्तो गल्ती बिर्सेर पनि नगर्नुहोस्। नम्बर 3, महँगो घुमफिरलाई बन्द गर्नुहोस्। यो किन भन्दा छिमेकी घुम्न गयो, ए 6-6 महिनामा घुम्नुपर्ने अहिले त मान्छेहरूलाई। आफन्त गयो, फलानु फेसबुकमा हेऱ्यो फोटो हालेको छ, इलाम गयो, उता रारा गयो, विदेश गयो, दुबई जाउँ न भन्यो, कोही दुबई गयो, दुबई सिङ्गापुर, है यो आफन्त घुम्न गयो, म किन नजाने? मैले घुम्न नजानु भनेकै छैन फेरि यो अर्थमा। जानुस्, परिवारसँग जानुस्, रमाउनुस्, खुसी हुनुस्, हुनैपर्छ, तर आर्थिक भार पर्ने हिसाबले कहिले पनि नजानुस्। घुमेर आएको दिनबाट तनाव सिर्जना नहोस्। तपाईँ घुम्न जानु भएको छ, अब घर पुगेर के गर्ने, तपाईँ घुम्ने ठाउँमै टेन्सन सिर्जना नहोस्। यत्रो पैसा खर्च भयो, अब कसरी होला यो मिलाउने भन्ने अवस्था सिर्जना नहोस्। बन्द गर्नुहोस् यो काम अहिलेबाट नै। आफ्नो बजेटले जति पुग्छ त्यति मात्रै गर्नुहोस्। नम्बर 4, छोराछोरीको उद्देश्य नबुझिकन जबरजस्ती डाक्टर पढाउने। बच्चा बच्ची के पढ्न चाहन्छन्, उनीहरूको रुचि के छ, रहर के छ, त्यतातिर मतलब छैन। तँ डाक्टर पढ्नुपर्छ, तँ इन्जिनियर पढ्नुपर्छ। तपाईँलाई थाहा छ डाक्टर इन्जिनियर पढाउन कति खर्च लाग्छ? पढाउनुहोस्, मैले नपढाउनुहोस् भनेकै छैन। सबभन्दा पहिला बच्चाको रुचि बुझ्नुहोस्, बच्चाको इच्छा बुझ्नुहोस्, बच्चाको चाहना बुझ्नुहोस्, के कुरामा बच्चा एक्टिभ छ भन्ने आफ्नो बच्चालाई निहाल्नुहोस्, बुझ्नुहोस्, उसलाई सोध्नुहोस्, अनि मात्रै दिल खोलेर खर्च गर्नुहोस्। फलानुले जस्तो बनाउनु छ, फलानुले जस्तो बनाउन नखोज्नुहोस्। अहिलेको अवस्थामा प्र्याक्टिकल एजुकेसनको जरुरत छ, यो कुरा पनि बुझ्नुहोस् तपाईँले। महँगो पढाइ छोडेर प्र्याक्टिकली पढाइ सिकाउनुहोस्, कुरा गर्न सिकाउनुहोस् बच्चालाई, पर्सनालिटी डेभलप गर्न सिकाउनुहोस् बच्चालाई, व्यक्तित्व विकास गर्न सिकाउनुहोस् बच्चालाई, ठुलो ठुलो कुरा सोच्न सिकाउनुहोस्, ठुला ठुला सपना देख्न सिकाउनुहोस्, मेडिटेसन सिकाउनुहोस्, योग ध्यान प्राणायाम सिकाउनुहोस्, उसलाई व्यापार गर्ने, बिजनेस गर्ने शिक्षा दिनुहोस्, जुन एजुकेसनले तुरुन्तै तपाईँलाई रिटर्न दिन सकोस्। डाक्टर इन्जिनियर पढाउँदामा मात्रै ठुलो भइँदैन। डाक्टर इन्जिनियर पढाएर मात्रै सम्पत्ति कमाउन सकिन्छ, समाजमा प्रतिष्ठा कमाउन सकिन्छ भन्ने कुरा होइन। नम्बर 5, बच्चाले जे भन्यो त्यही पुरा गरिदिने खर्च गर्ने काम पनि बन्द गर्नुहोस्। यदि तपाईँ बच्चाले सुन्दै हुनुहुन्छ भने पनि अनावश्यक खेलौना, अनावश्यक कपडा, अनावश्यक देखाउने बहानामा, देखासिकीका बहानामा अहिले त महँगा महँगा ग्याजेट्सहरू यसरी खर्च गराउने काम पनि तपाईँले बन्द गर्नुहोस्। र बुबा आमाले पनि सानैबाट पैसाको महत्त्व सिकाउनुहोस्। तपाईँ अरबपति भए पनि बच्चालाई पैसाको महत्त्वको बारेमा सिकाउनुहोस्। पैसा कमाउन कति गाह्रो छ तपाईँले बच्चालाई सानैदेखि सिकाउनुहोस्। हेर्दा खर्च सानो सानो हुन्छ, 200को, 400को, 500को रकम थोरै थोरै भए पनि हिसाब गर्दा वर्षमा 2-3 लाख भन्ने कुरा त त्यत्तिकै खर्च भइरहेको हुन्छ। साना सानामा खर्चमा गएको हिसाबको पत्तै हुँदैन। अर्को नम्बर, अर्को इमोसनल खर्च भनेको अरूलाई आफू राम्रो देखाउन गरिने खर्च हो। जस्तै कुनै आफन्तको बिहे हुँदैछ भने तपाईँले उसको एक दिनको बिहेमा जानका लागि तपाईले कति खर्च गर्नुहुन्छ? खास गरी अहिलेको समाजको कुरा गर्दैछु। कसैको बिहे भोजमा जाँदै हुनुहुन्छ भने त्यो बिहे भोजका लागि तपाईले कति खर्च गर्नुहुन्छ? अरूले मलाई राम्रो भनोस्, अरूले मलाई राम्रो देखोस् भनेर देखाउनलाई गर्ने खर्च पनि बन्द गर्नुहोस्। 5-7 हजारमा हुने कामको लागि पचासौँ हजार किन खर्च गर्ने? यो पनि वाहियात खर्च छ। जति पटक जहाँ जानुहुन्छ त्यति नै पटक लुगा किन्नु जरुरी छैन। यदि तपाईलाई एक पटक लगाएको लुगा पुनः लगाउन मन लाग्दैन भने एक दिन दुई दिनको लागि लुगा रेन्टमा लिनुहोस्, बरु फरक पर्दैन। जमाना धेरै परिवर्तन भइसक्यो। तपाईले किन्नै पचासौँ हजार लगाएर किन्नुपर्छ भन्ने छैन। रेन्टमा लिँदा बरु सस्तोमा पाइन्छ। हरेक पटक 50,000 50,000 हालेर किन्नु पर्दैन। यो अनावश्यक खर्च हो। तपाईको जागिर र कमाई राम्रो छ भने गर्नुहोस्, तर ऋण खोजेर स्थिर्ने स्थिति नआओस्, ऋण खोजेर देखाउने परिस्थिति सिर्जना नहोस्। मैले प्रशस्त हुनेहरूलाई भनेको छैन, जसलाई पैसा कसरी खर्च गरौँ, कता खर्च गरौँ भएको छ, मैले सिर्फ उनीहरूलाई भनिरहेको छैन। जो मध्यमवर्गीय हुनुहुन्छ, जो मिडिल क्लासको लेभलको परिवार हुनुहुन्छ, उहाँहरूलाई भनिरहेको छु। यति कुराको ख्याल राख्नुभयो भने जीवन सहज हुन्छ। एक दिनका लागि नयाँ कपडा किन्नुपर्ने, तलदेखि माथिसम्म किन्नुपर्ने, मानव उसैको बिहे हो, यस्तो कृपया नगर्नुहोस्। यो कामलाई बन्द गर्नुहोस्, अनि मात्रै अगाडि बढ्न सकिन्छ। सुखिन भवन्तु।